जुम्लाको सिँजा उपत्यका नेपाली भाषाको मूल खस भाषा र सभ्यताकै उद्गमस्थल मानिन्छ। सिँजालीहरु अहिले आफ्नो परम्परागत भाषा र संस्कृति मार्फत सिँजाको प्रवर्धनमा जुटेका छन्। पर्व र चाडहरुमा मात्रै होइन, गाउँमा हुने सभा र बैठकमा पनि सिँजालीहरु परम्परागत पोशाकमै भेला हुन्छन्। गाउँपालिकाको बैठकमा सहभागी हुन परम्परागत पोशाकमै आएकी सिँजाको कनका सुन्दरी गाउँपालिकाकी उपाध्यक्ष उर्मिला खत्री भण्डारीसँग हाम्रा सहकर्मी रुपेश श्रेष्ठले खस महिलाहरूको पोशाक र गरगहनाका बारेमा सोधेका छन्।
यो हाम्रो खस पहिरन हो, खस जातिले लगाउने पहिरन हो यो। जुम्ला जिल्लाभरि माथि मुगु, हुम्ला, कालीकोट, डोल्पा पनि लगाउँछन्। हाम्रो कर्णाली अञ्चलभरि नै, के अरे कर्णाली प्रदेशभरि लगाउँछन् हाम्रो यो। प्रायः जसो हाम्रो यो पहिरन त बाहुनहरूले लगाउँछन्, बाहुन छेत्री खस जातिले क्या। यो कालो पोतो, यो बिहा गरिसके लगाउने बिहाको चिन्ह। अनि यो मुगाको माला हो, यसलाई एक गेडे भन्छन्, किनभने चाहिँ एकै लडी हुन्छ हाम्रो, एक दो लडी एक गेडा हुन्छ, त्यो दो लडी भनेको दुई लडी हुन्छ, यो एक लडी एक गेडे हो। अनि यो ठुमुराको माला हो, यो बच्चापनमा लगाउने, यो पनि हाम्रो खस पहिरन हो। त्यसबाट यो जुन बिहा गर्नेवाला लिने गहना हो, 30वटा सिक्का छ, 34वटा बिहाको चिन्ह भए हुनाले यो ठुल्ठुलो जस्तो हाम्रो नववर्षको तागे सङ्क्रान्ति तिजमा त्यति बेला मात्रै लगाइन्छ यो। अनि यो चौग्री हो, यो चौग्री पनि गहना हो, जुन हुनेले यो ठुलो बनाउँछ, नहुनेले सानो सानो बनाएर यसको नमुना नै बनाएर लगाउनै पर्ने हुन्छ। यो त जतिसुकै बेला पनि लगाउँछन्। खुट्टोमा लाउने पहिरा कल्ली, त्यो पनि हामीले पुरानै हो। यो हाम्रो यो फरियाबाट यो हाम्रो निकै स्थानीय ठेटुवा हो, यहाँ आफै बुन्छन् यो पुराना मान्छेले। यो चाँद तानबाट चाँदबाट यस्तो खिचेर बुन्ने, राडीपाखी बुने जस्तो गरी बुन्छन्। अनि यसलाई ठेटुवाको तह तह बनाएर सिलाउने, त्यसबाट यसलाई चुड्ने र त्यो माडो निकाल्ने, निकालिसकेपछि वनमा हुन्छ राजेडा भन्ने, यसलाई पहेँलो रङबाट रङ्गाउँछन्। त्यसबाट कालो माटो हुन्छ, त्यो कालो माटोले यी बुट्टाहरू बनाउँछन्। त्यही ठुलो तामाको त्यो ताउलोमा अर्थात् खड्कुँडोमा पकाएर यसलाई रङ्ग्याइदिन्छन्। कालो काम्लो भेडाबाट बुनेको, त्यो भेडाको ऊन काटेर अनि त्यसलाई डोरी बनाएर फेरि पाएर फेरि अनि चाँद पुरेर त्यसबाट बुनेर यो ठेटुवा बुने जस्तै गरी बुनेर फेरि यसलाई माड्छन्, फेरि यो पाटा पाटा छुट्याएर सिलाउँछन्, त्यसबाट यसलाई कालो कलरमा रङ्ग्याइदिन्छन्। अहिले त्यति लगाउनन्, बाहिर जाने ऊ भएको हुनाले हाम्रो यहाँको वृद्ध वृद्धाहरू महिलाहरू लगाइरहन्छन्।